ओके, ल चुनाव चाहिँ किन हुँदैन त्यो ग्रह दशाको हिसाबले भनिदिनुहोस्।
यस्तो हो, हेर्नु, एउटै साल दुईटा चन्द्रग्रहणको प्रभाव, बिचमा सूर्यग्रहण। सूर्यग्रहण त अब त्यो हामीलाई त्यति फल्दैन, तर यसले असर चाहिँ गर्छ। सूर्य भनेको एउटै हो, 50वटा सूर्य छैनन् यहाँ है। र त्यसमा ग्रहण लाग्नु भनेको अनि चन्द्रमामा ग्रहण, चन्द्रमा मन्त्री, सूर्य राजा। यदि सूर्यमा चाहिँ तपाईँको असर पर्यो भने राज्य सत्ता चाहिँ अप्ठ्यारोमा पर्छ र चन्द्रमामा असर गर्यो भने मन्त्रीहरूलाई अप्ठ्यारो पर्छ। चन्द्रमा यतिखेर 82मा मन्त्री भएर आफ्नो स्थिति चन्द्रमाले बनाइरहेको कारणले गर्दा पनि अब फेरि यो भदौको अस्ति लागेको चन्द्रग्रहणदेखि फागुनको ग्रहणसम्म जुन समय बिचको समय छ, यो समयभित्रमा देशमा आमूल परिवर्तन भइसक्छ। आमूल परिवर्तनको खाका चाहिँ जनताले बनाउने हो, विदेशीले होइन। तर यहाँ हामीले नाम हाम्रो देशमा चाहिँ जसलाई हामीले सपोर्ट गरिरहेका छौँ उनीहरू नै विदेशीको टाङमुनि छिरेपछि देश अप्ठ्यारो भयो। अब यो अस्तिको भदौदेखि फागुनसम्म भित्रमा यो देशले एउटा निचोड निकालिसक्छ है भन्ने अवस्थाहरू ग्रहले बनाएको छ। यदि यो निकाल्न सकेन भने देश बस्दैन, ग्यारेन्टी लेखेर राख्दा हुन्छ
है, त्यस्तो छ। अब गुरुजी यस्तो सम्झिँदा दुःख लाग्ने, नेपाली जनतालाई त पीडै पीडा। अब नेपाली जनताले गर्ने चाहिँ के त? दसैँ मात्र
जनताले। यहाँ सुन्नु, नेपाल त के दसैँ मनाउनुहुन्छ छोराछोरीलाई मारेर? तपाईँहरूको बुद्धि चाहिँ नास्तिक भएर त तपाईँकै कारणले गर्दा तपाईँले एमाले, माओवादी, काङ्ग्रेस ए हाम्रो सर्वस्व भनेर चाहिँ तपाईँहरूले भत्ताको लोभले, आफ्नो पार्टीको के अरे लोभले तपाईँ दुनियाँ हावादारी मान्छे चुन्दै यो अम्लाले भोट हालेको प्रमाण आज 74 जना मरे। छोराछोरी मारेर दसैँ चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरूले? छोराछोरी यी नेपाली जनताले नि मारेको होइन नि यी 74 जनालाई। गतिलो मान्छे चुनिदिएको र यिनीहरूको बुद्धि राम्रो थियो भने त यी 74 जना मर्ने थिएन नि, 74 जनाको आमाको काख त रित्तिने थिएन नि। अनि यिनीहरू कुन हिसाबले चाहिँ चाडबाड मनाउँछन्? यिनीहरू यी नास्तिक जनताहरूले चाडबाड मनाउने होइन। यिनीहरूलाई त मैले मेरो कुरो नि अझै मान्छ भने यिनीहरूले यति दुःख पाउनुपर्छ कि बिहान के खाउँ बेलुका के खाउँ हुनुपर्छ नेपाली जनताहरू।
अहिले भयो नि मान्छेलाई भइरहेको छ त।
कहाँ भएको छ? मजाले शौकिनमा बस्ने बसिरहेका छन्। बेहाल हुनुपर्छ नेपाली जनता, बेहाल हुनुपर्छ यहाँ। अझै पनि यिनीहरूको चेतना स्तरै कमजोर छ।
होइन, तपाईँकोमा आउँछ नि त कुण्डली देखाउन थुप्रै बिहाल भयो भनेर।
त्यो त उनीहरूको आफ्नो पर्सनल बेहाल हो, तर यिनीहरू यस्तो बेहाल हुनुपर्छ कि हेर्नु, बिहान के खाउँ बेलुका के खाउँ हुन्छन् जब, अनि विदेशीले छातीमा बुट तेर्साएर अस्ति आर्मीले यस्तो गरेर तेर्साएको छ नि बन्दुक त्यहाँ बाटामा आन्दोलनकारीहरूलाई, त्यसरी नै विदेशीले चाहिँ तपाईँको कञ्चटमा पेस्तोल नताकिकन यिनीहरूको बुद्धि फर्केछ भने त लेखेर राख्नु।
हजुर।
यत्रो आन्दोलन भयो, 74 जना मऱ्यो, अझै त्यही माओवादी, एमाले, काङ्ग्रेस, त्यही हजुरबाहरू खोजेर हिँडिरहेछ यी नेपाली जनता।
अहिले।
यिनीहरूको बुद्धि छ?